दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। यो हामीले गौरव गर्ने विश्वको सर्वोच्च शिखर सगरमाथा जाने एक मात्र सडक हो। सोलुखुम्बु जिल्लाको सदरमुकाम लगायत जिल्लाका धेरै गाउँपालिकाका स्थानीय र पर्यटकहरू यही सडक मार्ग भएर यात्रा गर्नुपर्छ। तर सडकको यो दुर्दशा हेर्नुहोस्। हो, 10 वर्ष अगाडि ट्र्याक खोलिएको यो सोलुखुम्बुको अधिकांश गाउँपालिका जोड्ने सडक दुधकुण्ड नगरपालिकाको सालमे भन्ने ठाउँमा सधैँभरि वर्षायाम लागेपछि यसै गरी पहिरो जान्छ र घन्टौँसम्म पहिरो पन्छाउनु पर्दा यात्रु बीच सडकमै अलपत्र परेर हैरानी खेप्नुपर्छ।
बाटो त अब यो वर्षैपछि बर्खामा सधैँ यस्तै हुन्छ सर।
जस्तो कहिले कहीँ रोक्नु भएको छ अथवा के छ खास?
रोकिन्छ सर, कति रोकिरहयो भन्नु, अब बिचमै कहिले रोकिन्छ सर।
के समस्या छ खास?
समस्या यो हाम्रो पहिरो आउने समस्या छ।
बाटो सोलुखुम्बु मात्र अहिलेलाई अरू ट्र्याक नखोल्दै गर्दा सोलुखुम्बु जिल्लाभरिलाई सदरमुकामदेखि लिएर धेरै गाउँपालिका नगरपालिकाहरूलाई जोड्ने बाटो हो र यो बाटोमा पर्यटकहरू पनि हिँड्ने गरेका छन्।
अनि अहिले यो सडकमा पहिरो जान थालेपछि पहिरो पन्छाउन स्काभेटर पनि राखिएको छ। यो सडकमा खसेको पहिरो पन्छाउन पनि सामान्य खर्च भएको छैन, अहिलेसम्म लाखौं खर्च भइसक्यो। पहिरो निरन्तर झरिरहन्छ, न पहिरो निरन्तर झरिरहँदा त्यसलाई रोकथाम गर्न सकिएको छ, न वैकल्पिक सडक मार्ग नै खनिएको छ। स्थानीय र पर्यटक समेत अहिले शास्ति खेपिरहेका छन् यही सडकको कारण।
के छ?
सुरुदेखि नै हो, 10 वर्ष अगाडिदेखि हो। र यो बाटो सुरु भएदेखि नै यो ठाउँमा, यो सालमेमा जहिले पनि यही समस्या भयो। अझ अहिले त हाइड्रो आएर चाहिँ यो स्क्याभेटर छ, डोजर छ, बाटो सोरिदिरहेको छ। होइन भने त यहाँ बर्खामा त टोटल्ली बाटो बन्द नै हुने हो।
हो, स्थानीयले पटक पटक राजनीतिक दलका नेतालाई भने विकासी अड्डा हाँक्नेलाई गुहारे, तर वैकल्पिक सडक बनेन। अनि जोखिम मोलेर घन्टौँसम्म बाटोमा रोकिएर सर्वसाधारण यही सडकबाट यात्रा गर्न बाध्य छन्।
दर्शक, तपाईँहरूले देखिरहनु भएको यो सोलुखुम्बुको जोड्ने सडक खण्ड एउटा मात्र हो, जुन चाहिँ सालमे भनिन्छ र यो चाहिँ सिस्नेको पहिरो। करिब बिहान हामी 5:30 बजे आइपुगेका थियौँ र अहिले 8 बजे मात्रै खुलेको छ। र यो वर्षौँदेखिको समस्या हो। जुन बेलादेखि यो सल्लेरी जोड्नलाई सोलुखुम्बुको यो सडक बन्यो त्यो बेलादेखिको समस्या हो।
हो, विश्वको सर्वोच्च शिखर सगरमाथा जाने सडकको हालत यस्तो छ। राजधानीमा सगरमाथा आरोहीसँग करोडौँ राजस्व उठाइन्छ, तर त्यही सगरमाथा आरोहण गर्न जाने सडक निर्माणको अवस्था भने यस्तो हुँदा कसैलाई पनि वास्ता छैन। यता सरकार सन् 2020 सम्म 20 लाख पर्यटक भित्र्याउने कुरा गर्छ, तर पूर्वाधारको अवस्था र हालत भने यस्तो छ। नागरिकले जोखिम मोलेर यसरी सडक पार गर्नुपर्छ। हाम्रा सरकार हाँक्नेहरू सुखी नेपाली समृद्ध नेपालको नारा लगाउँछन्, जनतालाई दैलोमा अनेक सेवा दिन्छु भन्दै भाषण फलाक्छन्, पर्यटक भित्र्याएर मुलुकको अर्थतन्त्र सबल बनाउने आदर्श छाड्छन्, तर विश्वको सर्वोच्च शिखर सगरमाथा जाने सडकको हालत यस्तो हुँदा चाल पाउँदैनन्। के यस्तै हो त हाम्रा मुलुक हाँक्नेहरूको पर्यटक भित्र्याउने र जनतालाई सेवा र सुविधा दिने तरिका? यसरी त हुँदैन होला नि, होइन र?